सन् 2020 तपाईको के कसरी व्यतीत हुन्छ? शिक्षा, स्वास्थ्य, प्रेम, विवाह, आम्दानी लगायत सम्पूर्ण ग्रह गोचरका साथ समेटिएको वार्षिक राशिफल। मेष राशि हुनेहरूका लागि यस वर्ष आर्थिक रूपमा राम्रो वर्षको रूपमा रहेको छ। सुरुवातका दिनहरूमा तपाईका लागि अलि निराशाजनक हुन सक्छ, किनकि शनिदेव तपाईको कर्ममा विराजमान रहनेछन्, जसको कारणले तपाईको कार्यक्षेत्रमा परिवर्तन हुन सक्छ, जुन तपाईको लागि राम्रो हुनेछ। यस वर्ष तपाईको कतै अड्किएको पैसा फिर्ता पाउन सक्नुहुनेछ। यस वर्ष वैवाहिक र पारिवारिक जीवन राम्रो रहनेछ। प्रेमको बारेमा कुरा गर्दा वर्ष सामान्य रहनेछ। परिवारको अवस्था वर्षको सुरुमा धेरै राम्रो हुनेछ, तर वर्षको मध्यमा आफन्तजनसँग जग्गाको विषयमा विवाद हुन सक्छ। मेष राशिका लागि 2020 तपाईको करियरको हिसाबले यस वर्ष राम्रो अवसरहरू प्राप्त हुने योग रहेको छ, जसको कारण तपाईको आर्थिक अवस्था पनि सुधार हुनेछ। यस वर्ष कसैसँग सम्झौता नगर्नुहोस्। यदि तपाई यात्रामा जानुहुन्छ भने तपाईको स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। तपाईसँग यात्राको क्रममा दुर्घटनाको सम्भावना पनि छ। यस वर्ष सन्तानहरूबाट शुभ समाचारहरू सुन्ने योग छ। वर्षको अन्त्यमा तपाई आफ्नो घरमा कुनै पनि माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। यस वर्ष सम्पूर्ण ग्रह दशाबाट मुक्ति पाउनका लागि तपाईले शनिबार शनिदेवको पूजा गर्नुहोस् र पिपलको रुखमा पानी दिनुहोस्। यसले तपाईबाट नकारात्मक शक्तिहरू टाढा जान्छन्। यो त थियो तपाईको सन् 2020 के कसरी व्यतीत हुन्छ ग्रह गोचरमा आधारित वार्षिक राशिफल। राशिफलले जे जस्तो बताए पनि तपाई आफ्नो नित्य कर्ममा अघि बढ्दै जानुहोला, सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। यस्तै यस्तै सूचना समाचार, गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। नमस्कार।